हेर्नुहोस् है, यहाँनिर चाहिँ रेडी पनि भइसकेको छ, मजाले पिसी पनि सकेको छु है। क्या दामी भएको छ, यत्तिकै खाउँ खाउँ लाग्छ। यहाँ हेर्नुहोस् है, म चाहिँ यसरी बनाउँछु, तपाईँहरूले कसरी बनाउनुहुन्छ? यसलाई चाहिँ के रोटी भन्छ तपाईँहरूले कमेन्ट गर्नुहुन्छ है अवश्य। ठाडो बनाएको ठाडो।
नमस्ते सबैजनालाई, मेरो च्यानलमा फेरि पनि स्वागत छ र सधैँको जस्तो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छौँ हामी चाहिँ। र आज चाहिँ कहाँबाट उयो गर्दैछौँ, भ्लग गर्दैछौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, मकैबारीबाट चाहिँ आज चाहिँ हामी युनिक रेसिपी खानेछौँ मकैको। अन्त तपाईँहरूलाई पनि देखाउनेछु कसरी बनाउनेछु, अवश्य नै हेर्दै जानुहोला, भिडियो एन्डसम्म हेर्दै साथ सपोर्ट दिनुहोला। यहाँ हेर्नुहोस् है, ए मकै, आज मकैको युनिक डिस बनिन्छ ब्रेकफास्टमा। हाम्रो काँक्रा चाहिँ यति साह्रो फुलेछ तर खै फलेको चाहिँ छैन, हेर्नुहोस् है। पुरा कडा छ, कडा, कलिलो कलिलो टिप्नुपर्ने चाहिँ। वेदर पनि शीतल शीतल टाइपको भइरहेको छ, अहिले चाहिँ घाम लागेको छैन अहिलेसम्म चाहिँ। हेर्नुहोस् है, अब चाहिँ म मकै भाँच्दैछु यहाँनिर, किनकि यो रेसिपीको लागि चाहिँ कलिलो कलिलो मकै चाहिन्छ नि त, त्यसैले फर्स्ट बनाउनु ट्राई गर्दैछु। पहिला पहिला त अब हामीले खाएको है, अन्त अहिले त त्यस्तो मकै पनि हुँदैन बारीमा, तर भए पनि आज चाहिँ ट्राई गर्नेछु। तपाईँहरूले लास्टसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भनेर आशा राखेको छु मैले है। हेर्नुहोस् है, पानी आएर आएर पुरा शीतै शीत भइरहेछ मकै बारीमा पनि, मकैहरू पनि भिजिरहेछ, सबै सुकिसकेछ मकै चाहिँ। कलिलो कलिलो मकै भाँच्दैछु म चाहिँ। तरकारी मकै चाहिँ दामी फलेको रहेछ। भाँची पनि सकेको छु, अब चाहिँ घरतर्फ लागेको। मकै चाहिँ लिएर पनि सकेको छु मैले। अब यसलाई चाहिँ मजाले यो मकैलाई चाहिँ वा वा क्या दामी पहेँलो पहेँली मकै है, पहेँली। हौ त्यो, हौ त्यो, ए त्यो के भएको छ? तासिदिन ल, के हो त्यो?
ए चराले भयो।
हेर्नुहोस् है, मकै चिलाएर पनि छोडाउँदैछु मैले, नङ्गाइसकेर पनि। हेर्नुहोस् मकै चाहिँ पुड्का पाड्की, अब चाहिँ यसलाई छोडाउनु पर्ने हुन्छ है। यहाँ मैले चाहिँ मकै नङ्ग्याएर पनि ल्याएर पनि मकै छोडाउँदैछु, किनकि यो चाहिँ कलिलो हुन्छ, एकदमै साह्रो पर्छ छोडाउनु। अब चाहिँ कतिवटा चाहिँ छुरीले पनि काट्नुपर्ने हुन्छ, किनकि सक्दैन नि त कलिलोलाई छोडाउनु। आज चाहिँ युनिक डिस बनाऊँ भनेको।
खै
ए देख्यौ, र हेर्नुहोस् है, यहाँनिर चाहिँ रेडी पनि भइसकेको छ, मजाले पिसी पनि सकेको छु है। क्या दामी भएको छ, यत्तिकै खाउँ खाउँ लाग्छ। यहाँ हेर्नुहोस् है, म चाहिँ यसरी बनाउँछु, तपाईँहरूले कसरी बनाउनुहुन्छ। यसलाई चाहिँ के रोटी भन्छ है, तपाईँहरूले कमेन्ट गर्नुहोस् है अवश्य। ठाडो बनाएको ठाडो। र मैले चाहिँ आजको बिहानको ब्रेकफास्ट चाहिँ यस्तो बनाउँदैछु है गाइज। तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूले के भन्नुहुन्छ यसलाई चाहिँ तपाईँहरूले भन्नुहोस् है कमेन्ट गरेर। एकदमै यो चाहिँ अर्ग्यानिक होइन, एकदमै भिटामिन। आजको हाम्रो ब्रेकफास्ट दामी भयो, यामी यामी यामी।
यो चाहिँ के होला साथीहरू, कमेन्ट गर्नु होला। भिडियो
यो त
कसैलाई ह्यान गुरुङ सुपर।
ए उक्किन्छ नि हो, सेलाउनु पर्ने रहेछ। ल्याउन बदिलो खाएको नि। यहाँ हेर्नुहोस् है, मैले फेरि एक दुईवटा पकाएर फेरि यसलाई प्याज खोर्सानी है, धनियाँ त छैन, अन्त नुन पनि हाल्दैछु। अघि चाहिँ केही नहालिकन एकदम प्लेन बनाएको थिएँ है। चाहिँ मैले चाहिँ यहाँनिर अघि चाहिँ दुई तिनवटा चाहिँ प्लेन बनाएँ, अहिले चाहिँ प्याज खोर्सानी अन्त नुन हालेको छु। आजको हाम्रो लन्च र आजको हाम्रो ब्रेकफास्ट चाहिँ यहाँ हेर्नुहोस् है, युनिक तरिका। तपाईँहरूलाई के कस्तो लाग्यो हेर्नुहोस् है, दामी छ दामी।
के को होला मकैको भनेको पनि भन।
त्यो चाहिँ नभन्ने नि त।
हो, त्यसरी बनाएको।
कस्तो दामी भएको। र आजको हाम्रो खाजामा चाहिँ है, ब्रेकफास्टमा चाहिँ अर्ग्यानिक फुड बनाएको थियौँ हामीले होइन, अन्त एकदमै दामी भएको थियो। अन्त तपाईँहरूले बनाएर खानु भएको छ कि छैन है। अन्त हामीले चाहिँ फर्स्ट हो बनाएर खाएको, मैले चाहिँ एकदमै केहीमा नहेरिकन बनाएको। पहिला पहिला चाहिँ हाम्रो आमाहरूले बनाउनु थियो नि त, अन्त त्यही तरिकाले बनाउँछु। आज चाहिँ म युनिक भनेर चाहिँ सोचेँ, अन्त त्यही कारण बारीबाट मकै टिपेर ल्याएर बनाएँ। अन्त सबैजनालाई मिठो लाग्यो अरे मैले सादा अन्त नुन खोर्सानी पनि हालेर बनाएको थिएँ, एकदमै दामी भएको थियो। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो है, अन्त भिडियो एन्डसम्म हेरेर साथ सपोर्ट दिनु होला, अन्त कमेन्ट पनि गर्नु होला अवश्य। अन्त सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, thanks for watching.